नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथी दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी रूपन्देही मायादेवी गाउँपालिका वडा नम्बर 4 मा छौँ। हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षजी हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम अरुण कुमार तिवारी, मायादेवी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ या भइरहेछ, के छ अवस्था?
सर्वप्रथम त म अध्यक्ष भइसकेपछि या पहिला पनि हाम्रो एजेन्डा कृषि र स्वास्थ्यको लागि अनि शिक्षा तिनटालाई नै प्राथमिकता हामी राखेका थिएँ। भौतिक पूर्वाधारको कुरा चाहिँ अब हाम्रो वडामा चाहिँ
कति भएको छ, के छ, ढलानहरू भयो होला, के छ अवस्था, कस्तो छ भौतिक?
ढलानहरू चाहिँ भौतिक अवस्थामा चाहिँ हाम्रो चाहिँ यो पूर्वाधारैको धेरै कामहरू भइदिएछ। अनि चाहिँ नयाँ नयाँ चाहिँ निर्माण कार्यहरू पनि चाहिँ बाटोघाटोको निर्माण कार्य।
जस्तो के के छ निर्माण कार्यहरू र के के गर्नुभयो पूर्वाधारमा भएका कामहरू? त्यही हो विकास निर्माण काम भनेको, त्यही हो। जस्तो कतै ढलान गर्नुभयो होला, पिच के छ, कहाँसम्म पुऱ्याउनु भयो, के छ अवस्था?
अब ढलान चाहिँ यसो रहेछ, गाउँ टोलको चाहिँ यिनी ढलानहरू हुन्छन्। यिनी चाहिँ मानौँ नि चाहिँ हजुरको चाहिँ धेरैसम्म चाहिँ भइसकेकै नै रहेछ। यो वर्ष पनि 3-4वटा ठाउँमा मैले ढलान नै गराएँ। अनि बाटोको नयाँ बाटो पनि निर्माण प्रक्रियामा धेरै हामी अगाडि लागेछौँ, जुटेछौँ। त्यो बाटो भइदिएपछि चाहिँ कृषि क्षेत्र जस्तो चाहिँ हाम्रो यो एरिया पनि रहेछ। फेरि चाहिँ यो क्षेत्रमा सबभन्दा बढी चाहिँ तरकारी खेती पनि मान्छेहरू गर्छन्। त्यसले गर्दा चाहिँ हाम्रो योजनामा त्यहाँ कृषि मिटरसम्म पनि चाहिँ त्यो बाटो नयाँ बाटो निर्माण भएपछि कृषि मिटर चाहिँ व्यवस्थापन गर्ने र चाहिँ कृषकहरूलाई चाहिँ त्यो इलेक्ट्रिसिटीबाट चाहिँ पानीको व्यवस्था गराएर चाहिँ उनलाई चाहिँ बेनिफिटतिर लग्ने र प्रक्रियामा छौँ, सिँचाइमा छौँ हामी।
सिँचाइ गर्ने।
अब त्यही पूर्वाधार चाहिँ अब नयाँ बाटो पनि निर्माण भएपछि त्यहाँसम्म चाहिँ हामी विद्युत पनि पुगाउन सक्छौँ। अनि चाहिँ खास हाम्रो यो मानव चाहिँ हजुरको चाहिँ यो नक्साको आधारमा हेर्दा सिङ्गल चाहिँ ठुलो कित्ताहरू छैनन्, मान्छेहरूको सानो सानो कित्ताहरू छन्। सानो सानो कित्ताले गर्दा चाहिँ उनलाई धेरै पनि मेहनत गर्न परिरहेछ। अनि चाहिँ
जस्तो तपाईँ वडा अध्यक्ष भइसकेपछि जस्तो शिक्षा स्वास्थ्यलाई कसरी अगाडि बढाउनु भएको छ, के छ? जस्तो विद्यालय अनुमोदन गर्नुभएको छ छैन, एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, यहाँको प्राथमिक उपचार कसरी गर्नुभएको छ, के छ अवस्था?
अब स्वास्थ्यमा गत वर्ष चाहिँ हामीले ल्याब व्यवस्थापन भएको थियो। अनि बर्थिङ सेन्टर हामी पुरानो गाविस हुँदा यहीँ कमरिया गाविस त्यहीँ रहेछ, अनि त्यहीँ हामी पुगाउँछौँ बिरामीहरूलाई। एम्बुलेन्स पनि त्यहीँ छ। गाउँपालिकाले चाहिँ हाम्रो प्रेग्नेन्ट चाहिँ महिलाहरूलाई चाहिँ फ्रीमै निःशुल्क नै पुर्याउन चाहिँ काम गर्छ। त्यहाँ यदि हामी बिरामीलाई कन्ट्रोल गर्न सक्दैनौँ भने हामी भैरहवातिर लग्छौँ तिनलाई।
जस्तो अब यहाँको उत्पादन हुने चिज के हो र त्यो बजार व्यवस्थापन कहाँ गर्नुहुन्छ, के छ अवस्था वडा नम्बर
अब बजार व्यवस्थापन भन्नाले चाहिँ हाम्रो मायादेवीकै वार्ड नम्बर 1 धमौली भन्ने ठाउँमा चाहिँ त्यहाँ ठुलो नै मन्डी छ।
4?
यहाँको कृषकहरू चाहिँ त्यही मन्डीमा लग्छन् चाहिँ तरकारीहरू चाहिँ आफ्नो, अनि त्यहीँ बिक्री वितरण गर्छन्।
जस्तो यहाँको तरकारीहरू बाहिर लगेर बेच्नुपर्ने आवश्यकता छैन।
अनि आफ्नै गाउँपालिकाभित्रै ठुलो मन्डी छ भने चाहिँ त्यहीँ लग्छन्।
जस्तो यो वडा नम्बर 4 को आयको स्रोत के देख्नु भएको छ तपाईँले?
अब आयको स्रोत अहिले चाहिँ हेर्दा चाहिँ हाम्रो मानव समग्र होलमा चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन गरेर उनीसित चाहिँ राम्रो तरिकाले चाहिँ एडभान्स तरिकाले खेतीहरू चाहिँ गराएपछि चाहिँ त्यसले गर्दा पनि चाहिँ हाम्रो यस्तो समाजको बेनिफिट भएपछि हाम्रो चाहिँ स्रोत पनि चाहिँ बढ्छ। यस्तो करहरू पनि चाहिँ उनी चाहिँ टाइम टाइममै पुगराउँछन्, त्यसले गर्दा हामीलाई समस्या पनि हुँदैन।
जस्तो युवा महिला लक्षित कुनै कार्यक्रमहरू, अपाङ्ग दलित कुनै लक्षित त्यस्तो कार्यक्रमहरू केही गर्नुभयो वडाबाट?
अब चाहिँ गत वर्ष चाहिँ एडभान्स सिलाइ कटाइ तालिम चाहिँ महिला दिदीबहिनीहरूलाई थियो, त्यो गराइयो। तर यो वर्ष चाहिँ हामीले तालिमको विशेष चाहिँ प्रक्रियाबाट गइएन। अब तालिम प्रक्रियामा यसो रहेछ, हामीलाई कि त एकदम गरी खाने गरी रोजगारी दिन पर्यो, तालिम गराउन पर्यो। नभए चाहिँ 2 महिने 1 महिने तालिमले चाहिँ कुनै पनि राम्रो तरिकाले चाहिँ ऊ भएन। त्यसले गर्दा चाहिँ पालिकैबाट चाहिँ हाम्रो 20 जना चाहिँ यसो चाहिँ +2 र चाहिँ एसएलसी पास विद्यार्थीहरूलाई उतैबाट चाहिँ 110 महिने जति तालिम चाहिँ गराउन गरिरहेछन्।
जस्तो अब आउने बजेट विनियोजन गर्दा अब आउने बजेटमा तपाईँले केलाई प्राथमिकता राखेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ? वडा नम्बर 4 लाई नमुना वडा बनाउने योजनामा हुनुहुन्छ?
आउने बजेट यो वर्ष पनि हामी 3टा लाइन चाहिँ धेरै फोकस गरेँ। अब यो वर्ष चाहिँ म सबभन्दा प्राथमिक चाहिँ त कृषिमै दिन खोजिरहेको छु, किनकि चाहिँ अहिलेको समयमा चाहिँ एकदम जरुरी त्यही रहेछ मेरो हिसाबमा। बिना केमिकलको चाहिँ, बिना चाहिँ रासायनिक मलको चाहिँ जैविक प्रक्रियाबाट यदि हामी कृषि गर्छौँ, त्यसले गर्दा चाहिँ हामी स्वास्थ्यतिर पनि अलिक कम ध्यानै दिनपर्छ मेरो विचारमा। किनकि हामी केमिकल नै युज गरिरहेछौँ, केमिकल नै खाइरहेछौँ, विषालु पदार्थ एकदम तरकारीमा सेवन गर्छन् कृषकहरू चाहिँ, त्यो पदार्थ चाहिँ हामीमाथि पनि भित्र गइरहेछ। त्यसले गर्दा चाहिँ हामी धेरै बिमारी परिरहेछौँ। यसको जड नै मानौँ चाहिँ कृषिबाट नै, अब हामी खानेकुराबाट नै हामी बिमार परिरहेछौँ, त्यसलाई नै परिवर्तन गर्ने चाहिँ प्रक्रियामा जाऊँ।
जस्तो तपाईँ जस्तो यहाँको पर्यटक स्थल वडा नम्बर 4 केले प्रसिद्ध छ, हजुरलाई के छ जानकारी?
अब हाम्रो चाहिँ छेउमै चाहिँ हजुरको चाहिँ प्रकटेश्वर महादेवको मन्दिर रहेछ। त्यो मन्दिर चाहिँ एकदमै जोडिएको छ, चाहिँ 4 नम्बर र 5 नम्बरको सिमाना नै मानौँ त्यसलाई हामी। त्यही प्रोत्साहन चाहिँ एउटा त्यो उतै नै फोकस हामी पर्यटक क्षेत्रतिर लागेछौँ। त्यही।
जस्तो हजुरलाई काम गर्दाखेरि कुनै बाधा अडचन उत्साहजनक छ छैन, यहाँको स्थानीयको कस्तो छ अवस्था?
मलाई चाहिँ काम गर्दा चाहिँ केही बाधा चाहिँ देखिएन मलाई, एकदम सहज ढङ्गले चाहिँ सेवाग्राहीहरू पनि चाहिँ हामीसित मिलेरै बस्छौँ, कुनै मलाई त लागेन त्यस्तो।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा मायादेवी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यूलाई धन्यवाद।
नमस्कार।